हाम्रो यसपालिको यात्रा चाहिँ बल्थली भिलेज रिजोर्टसम्मको थियो। यो चाहिँ पनौतीमा रहेछ। काठमाडौँबाट लगभग 40 किलोमिटरको दुरीमा रहेछ, नजिकै रहेछ, खासै त्यस्तो टाढा त होइन। यो चाहिँ फर्स्ट नाइट हाम्रो। अब बच्चाहरू पनि तिनजना भएकोले अहिले त रुम त जति नै ठुलो भए पनि सानो नै फिल हुन्छ, तर ठिकै छ, रुम पनि राम्रै रहेछ। त्यो प्राइसमा, जुन प्राइस थियो रिजोर्टको, त्यो प्राइसमा चाहिँ त्यो रुम राम्रै लाग्यो हामीलाई। भोलिपल्ट बिहान चाहिँ हामी बल्थली गाउँमा घुम्न गयौँ। मेन गाउँ रहेछ, त्यहाँ एउटा ठुलो फाँट भएको, आलु खेतीको तयारी हुँदै रहेछ त्यहाँ। बच्चाहरूले एकदम गाउँको उहरू हेऱ्यो। अनि फर्चुनेटली सुन्तला पाकिरहेको भएर हामीले सुन्तला पिकिङ पनि गऱ्यौँ। बच्चाहरू आफैले आफैले सुन्तला टिप्न पनि गए। त्यो चाहिँ एकदम रमाइलो एउटा पार्ट थियो। भोलिपल्ट बिहान चाहिँ हामी मन्दिर गयौँ। बल्थली फाँटबाट मन्दिर लगभग 10 मिनट जतिको दुरीमा थियो गाडीमा। हाम्रो चाहिँ जिप्सी अलिक पुरानो भएकोले गाडी अड्केला कि जस्तो फिल भएको थियो, तर केही भएन। यो पनि एकदम सुनसान ठाउँमा खोलाको बिचमा रमाइलो मन्दिर रहेछ। के स्वर भन्थ्यो मन्दिर, मलाई ठ्याक्कै याद भएन। छेउमा रोसी खोला, ठुलो खोला बगिरहेछ। अनि अर्को एउटा खोला रहेछ, सानो खोला। त्यो खोलाको पनि मलाई खास नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर ठिक्कको खोला रहेछ। त्यो खोलाको बिच, दुईवटा खोलाको सङ्गमपछि मन्दिर रहेछ भनौँ न। एकान्तमा भएकोले अलि डर चाहिँ भयो। हाम्रो मात्र फ्यामिली भएकोले पनि अलिकति ला के भयो भने बच्चाहरू भन्ने जस्तो भएको थियो मलाई नफर्कुन्जेलसम्म, तर एकदम रमाइलो भयो। सानो खोला चाहिँ बच्चाहरू खेल्न एकदमै राम्रो रहेछ। मेरो बच्चाहरूलाई पानी एकदम मनपर्ने, तिनैजनाले एकदम इन्जोय गर्यो। हामी लगभग 1 घन्टा जति त्यहाँ बस्यौँ। पानी सहर्ष सास्की सबैलाई मनपर्ने, अहिले स्पर्शलाई पनि पानी मनपर्छ, अन्त बच्चाहरूलाई पानी मन परिहाल्छ। एकदम राम्रो, बच्चाहरू खेल्न एकदमै ठिक्कको मात्र रहेछ खोला चाहिँ। म त बल्थली त आउनुहोस् भन्छु तपाईँहरूलाई। ए रिजोर्ट एकदम रमाइलो रहेछ, दुईवटा तिनवटा रिजोर्ट रहेछ। बाटो पनि त्यस्तो नराम्रो खासै छैन। काठमाडौँबाट बच्चाहरूसँग सरर जाँदा धेरै टाइम पनि लागेन। पैसा पनि एकदम इकोनोमिक छ। म त हाइली रिकमेन्ड गर्छु। अनि एक दिन अगाडि चाहिँ हामी विकेन्डमा परेकोले एकदम धेरै प्याक मान्छे थियो, तर जति प्याक भए पनि ठाउँ चाहिँ एकदम ठुलो छ। बार्बिक्यूहरू गर्नलाई एकदमै ठुलो स्पेस रहेछ। अनि अर्को सेकेन्ड नाइट चाहिँ हाम्रो मात्र फ्यामिली थियो, पुरै फ्यामिली टाइम जस्तो भयो। नाचगान, बच्चाहरू नाच्ने, बार्बिक्यू खाने, आगो बाल्ने, क्याम्प फायरिङ, एकदमै रमाइलो भयो। एकदम धेरै ठुलो ठाउँ भएकोले पनि रमाइलो रहेछ। साथीहरूसँग जान चाहिँ एकदम रिकमेन्डेड ठाउँ हो यो त। हामीले चाहिँ एकदम, हामीले मात्र होइन, बच्चाहरूले पनि एकदमै इन्जोय गर्यो। खाना पनि मिठो छ, भने जस्तै खाना पाइने रहेछ। भने जस्तै हामीले जे भन्यो त्यही उहाँहरूले बनाइदिनुहुन्छ। मैले त्यस वर्षलाई फर्स्ट टाइम देखेको थिएँ नाचेको, यस्तो नाचेको थियो। यो चाहिँ हामी भोलिपल्ट फर्किने दिनको भयो। उनीहरूलाई रुख चढ्ने पनि वान अफ the एकदम इम्पोर्टेन्ट एक्टिभिटिज, उनीहरूको एकदम मनपर्ने। हामी रुख कस्तो राम्रो रुख रहेछ। मेरो तिनैजना बच्चाहरू चढे, three monkeys in the tree जस्तो गरेर एकदमै रमाइलो भयो। हामीले एक्सपेक्ट गरेको थिएन बल्थली भिलेज रिसोर्ट चाहिँ यति राम्रो छ भनेर। हाम्रो एक्सपिरियन्स एकदम रमाइलो भयो यहाँको। त्यहाँ ओनर पनि एकदमै राम्रो रहेछ, गफ गऱ्यौँ धेरै बेर हामीले उहाँसँग पनि। अन्त हाइली रिकमेन्डेड बच्चाहरूसँग जानलाई। सहर्षले फुटबल पनि खेल्न भ्यायो, तर अब माथि डाँडामा भएकोले फुटबल एउटा सेक्रिफाइस गरेर आयौँ हामीले। अनि फर्किने बेला पनि हामीले लास्ट सुन्तला, एकदम राम्रो सुन्तला भेटेको, एक ठाउँमा भेटेकोले चाहिँ फेरि पिक गऱ्यौँ। उनीहरूलाई एकदम मनपर्ने त्यो काम भएर हामीले त्यहाँ बिस्तारै खेल्दै हेर्दै टिप्दै आयौँ। लास्टमा बाहिर त हिँड्ने नै भयो। Thank you.